Sponsored by
MediPlus Hospital and Trauma Center, Ranipauwa, Pokhara.
हरेक प्रकारका मानसिक समस्याहरूको सम्पूर्ण उपचार एउटै हस्पिटलबाट।
Co-sponsor by
Apex Multi Speciality Hospital, Indrachowk 10, Pokhara.
हरेक प्रकारका मानसिक समस्याहरूको सम्पूर्ण उपचार एउटै हस्पिटलबाट।
नेपालीको पहिचान, राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार, म हिरामणि नेउपाने। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हेल्थ टक सो, हरेक शुक्रबार साँझ 7 बजे। हामी विभिन्न विषयका विज्ञहरूसँग स्वास्थ्य संवाद गर्ने गर्दछौँ। सोही क्रममा आज एउटा यस्तो व्यक्तित्व जो क्यान्सर जगतमै सबैलाई, आम नागरिकलाई सेवा प्रदान गर्ने व्यक्तित्व, जो चाहिँ बीपी कोइराला क्यान्सर मेमोरियल अस्पताल अर्थात् भरतपुर क्यान्सर अस्पतालमा कार्यरत मेडिकल अन्कोलोजिस्ट डाक्टर जयराम अधिकारी, उहाँलाई आज कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। दर्शकवृन्द, आउनुहोस्, आज कार्यक्रममा उहाँ अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई न्यानो स्वागत छ फेवा टेलिभिजनमा।
नमस्कार।
दर्शकवृन्द, आज हामी क्यान्सर रोग के हो, क्यान्सर कस्ता खालका मानिसहरूलाई सर्ने हुने गर्दछ, यसलाई कसरी निराकरण गर्न सकिन्छ लगायतका विषयहरूमा संवाद गर्ने गर्दछौँ। आउनुहोस्, आजको मूल विषयतर्फ प्रवेश गरौँ। डाक्टर साहब, यहाँले क्यान्सर रोग विज्ञको रूपमा भरतपुर क्यान्सर अस्पतालमा सेवा प्रदान गरिराख्नु भएको छ। यहाँलाई मेडिकल अन्कोलोजिस्ट अर्थात् क्यान्सर रोग विशेषज्ञ बन्ने उत्प्रेरणा कहाँबाट प्राप्त भयो?
धन्यवाद। मेरो 2064 सालमा एमबिबिएस पास गरेपछि म चाहिँ भरतपुरको स्थानीय बासिन्दा पनि भएको कारण र त्यहाँको क्यान्सर अस्पतालमा मेडिकल अधिकृत रूपमा काम गरेँ लामो समय र क्यान्सरका बिरामीहरूसँग चाहिँ उठबस पनि भयो, एउटा भावनात्मक सम्बन्ध पनि बन्यो। त्यहाँका क्यान्सर रोग सम्बन्धी विशेषज्ञ सरहरूसँग पनि एउटा राम्रै सम्बन्ध हुन गयो। त्यसपछि बिस्तारै काम गर्दा गर्दै गर्दा गर्दै अनि क्यान्सर रोग चाहिँ दिनादिन बढ्दै गएको र यसमा चाहिँ धेरै स्कोप धेरै गर्न सकिन्छ, रिसर्चदेखि ट्रिटमेन्टदेखि गर्न सकिन्छ भन्ने लागेर अनि म क्यान्सर रोग सम्बन्धी नै विशेषज्ञ रूपमा विदेशमा पनि इन्डियामा मेदान्तमा गएर त्यसकै सम्बन्धी फेलोसिप पनि गरेँ। त्यसरी चाहिँ क्यान्सर रोग बन्ने चाहिँ चाहना भयो।
भनेपछि यहाँले आफ्नो सेवाग्राही अथवा भनौँ बिरामीहरूलाई सेवा प्रदान गर्दै गर्दा र आफूलाई पढाउने अथवा आफूलाई काम गर्दाखेरि सहजीकरण गर्ने चिकित्सक, सिनियर चिकित्सकहरूको उत्प्रेरणा कारणले गर्दा यहाँ चाहिँ मेडिकल अन्कोलोजिस्टको रूपमा चाहिँ पढ्ने उत्प्रेरणा प्राप्त भयो। डाक्टर साहब, यो क्यान्सर भनेको के हो? यो कस्ता मानिसहरूलाई क्यान्सर हुने गर्दछ?
क्यान्सर रोग भनेको कस्तो हो भने सजिलोसँग बुझ्दाखेरि कुनै पनि अङ्गमा क्यान्सर रोग लाग्न सक्दछ र त्यो कुनै पनि अङ्गको चाहिँ नचाहिने कुनै पनि टिस्युहरू भनेको मतलब कोषहरू बढ्दो क्रममा गएर त्यसले चाहिँ शरीरभरि फैलिने त्यस्तो खालको रूप लिने लाई चाहिँ क्यान्सर भनिन्छ। र त्यो चाहिँ जुनसुकै अङ्गमा पनि हुनसक्छ, जस्तो मासुदेखि हड्डीदेखि फोक्सो, आन्द्रा, पाठेघर, ब्रेस्ट भनेपछि जहाँ जुनसुकै नाक कान घाँटी जुनसुकैबाट ठाउँबाट पनि क्यान्सर रोग चाहिँ आउन सक्दछ। र यो कस्तो मान्छेलाई हुन्छ भने क्यान्सर रोग अनुसार मानिसहरू चाहिँ फरक फरक हुनसक्छ। तर ओभरअलमा जेनरली भन्दाखेरिमा चाहिँ अस्वस्थ खानपिन, अस्वस्थ जीवनशैली, अनि त्यसपछि बढ्दो उमेर, अनि त्यसपछि अहिले उपलब्ध रोग निदान गर्ने उपलब्ध टेक्नोलोजीहरूले सबै कारणले चाहिँ क्यान्सर रोग बढी बढी देखिँदै गइराखेको छ।
भनेपछि यो क्यान्सर चाहिँ खानपानदेखि जीवनशैलीदेखि हरेक कुराले हुने गर्दछ र शरीरमा टिस्युहरू, खराब टिस्युहरू चाहिँ मार्फत क्यान्सर हुने गर्दछ भन्ने बुझ्नु पर्यो। यो अहिले नेपालमा वयस्कदेखि वृद्धसम्म सबैलाई क्यान्सर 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 भन्ने सुन्ने गरिन्छ। कोहीलाई फोक्सो क्यान्सर भन्ने सुन्ने गर्छौँ, कोहीलाई पाठेघरको क्यान्सर भन्ने सुन्ने गर्छौँ, कोहीलाई त टाउको क्यान्सर, के के यस्तै यस्तै छालाको क्यान्सर, यस्तो धेरै खालको क्यान्सर हुने गर्दछ। खास गरेर नेपालीहरूलाई बढी हुने क्यान्सर कुन चाहिँ हो?
अब अहिलेसम्म हेर्दाखेरिमा हाम्रो नेपालमा त्यस्तो एक्ज्याक्ट क्यान्सर रजिस्ट्री नभए तापनि हाम्रो लगभग अनुमानमा प्रत्येक वर्ष 15,000 भन्दा माथि नयाँ क्यान्सरका रोगीहरू चाहिँ देखिराखेका छ। अब त्यसमा पनि पुरुष र महिलामा अलिकति फरक छ।
महिलाहरूमा चाहिँ पाठेघरको मुख र ब्रेस्ट हो भने पुरुषहरूमा चाहिँ फोक्सोको क्यान्सर र ओभरअल सबै चिज हेर्ने हो भने चाहिँ सबभन्दा धेरै चाहिँ फोक्सोको क्यान्सर जस्तो देखिन्छ।
फोक्सो क्यान्सर जस्तो हामीले पहिला थाहा पाउँदाखेरि क्यान्सर भनेकै फोक्सोमा हुन्छ भन्ने मात्रै बुझ्थ्यौँ। बिस्तारै थाहा भयो कि यो हरेक शरीरका हरेक अङ्गहरूमा क्यान्सर हुनसक्छ भन्ने कुरा चाहिँ पछि बिस्तारै थाहा हुँदै गयो। यो फोक्सो क्यान्सर चाहिँ खास के कारणले हुने गर्छ?
धेरैजसो प्रतिशतमा चाहिँ फोक्सोको क्यान्सर चाहिँ त्यही सुर्तीजन्य चुरोटको सेवन नै हो। लामो समयसम्म चुरोटको सेवन गर्दाखेरिमा चाहिँ फोक्सोको क्यान्सर हुन्छ र त्यो बाहेक फोक्सोको क्यान्सर अरू जेनेटिक कारणले पनि हुन्छ। तर हाम्रो नेपालमा चाहिँ धेरै चाहिँ फोक्सोको क्यान्सर चाहिँ चुरोटको सेवनले नै भएको छ।
भनेपछि सुर्तीजन्य पदार्थ, चुरोटहरू अथवा मदिरा लगायतका यस्ता खालका खानेकुराहरूले फोक्सो क्यान्सर हुने गर्छ। यो महिलाहरूको पाठेघरको मुखको क्यान्सर पनि हुने गर्दछ। यो खास के कारणले हुन्छ यो पाठेघरको मुख्य क्यान्सर?
पाठेघरको मुखको क्यान्सर चाहिँ जेनरली के हुन्छ भने एउटा ह्युमन प्यापिलोमा भाइरस हुन्छ, एचपिभी भाइरस। त्यो भाइरसको कारणले चाहिँ क्यान्सर देखेको छ। अहिले चाहिँ नि क्यान्सर सरकारको तर्फबाट यो ह्युमन प्यापिलोमा भाइरस जुन एचपिभी भाइरस हुन्छ त्यसको पनि भ्याक्सिन लगाउने छ। त्यो भ्याक्सिन लगाएपछि अलिकति चाहिँ यो पाठेघरको मुखको क्यान्सर चाहिँ कम हुँदै गएको छ। र अर्को चाहिँ अस्वस्थ हाइजिन मेन्टेन राम्रोसँग नहुँदा पनि यो पाठेघरको मुखको क्यान्सर चाहिँ हुन्छ।
अहिले जस्तो धेरै मानिसहरूमा सामान्य शरीरमा गिर्खाहरू आयो भने पनि यो क्यान्सर हो कि भन्ने आशंका गर्ने गरिन्छ। अझै यो कोठीहरू जस्तो शरीरको कुनै पनि ठाउँमा कालो कोठी भयो भने यो क्यान्सरको सिम्टम हो भन्ने गरिन्छ। कि यो कोठी भनेको त हाम्रो पुरानो हिसाबले हेर्ने हो भने त सकारात्मक सन्देश अथवा यसले चाहिँ गुण तत्त्वहरू केही यसले सकारात्मक सन्देशहरू दिन्छ भन्ने चाहिँ बुझाइ छ। के यो कोठी भनेको चाहिँ क्यान्सरको लक्षण नै हो अथवा यो क्यान्सर हो भन्ने चाहिँ विचार गर्न सकिन्छ?
सिधै नर्मल खालको हुने कोठीहरू जुन हाम्रो शरीरमा देखिने कोठी हुन्छ यो क्यान्सर हुँदैन। सबै कोठी क्यान्सर हुँदैन। क्यान्सर हुने छालाको क्यान्सर हुने खालको कोठी छुट्टै प्रकारको हुँदछ, त्यो चाहिँ मिलानोमा भन्छ त्यसलाई। त्यो एकदमै एग्रेसिभ खालको नराम्रो खालको ट्युमर हो। त्यसलाई चाहिँ समयमै हामीले पत्ता लगाएर बायोप्सी गरेर डायग्नोसिस गरेर त्यसलाई चिरेर फाल्ने हो भने यो निर्मूल हुन्छ। तर एकचोटि यो मिलानोमा भन्ने रोग फैलिसकेपछि चाहिँ रोग सन्चो गर्न गाह्रो हुन्छ। त सबै कोठीहरू चाहिँ क्यान्सर चाहिँ होइन।
भनेपछि देखिएका सबै कोठी क्यान्सर चाहिँ होइनन्, तर क्यान्सरको अनुमान गर्ने कोठीहरूको चाहिँ सिम्टम फरक हुन्छ, भिन्नता फरक हुन्छ। यो क्यान्सर चाहिँ सर्छ या सर्दैन?
क्यान्सर चाहिँ एउटै मानिसको शरीरभित्र एक ठाउँबाट अर्को ठाउँमा सर्न सक्दछ, तर एउटा मानिसबाट अरू मानिसमा चाहिँ क्यान्सर सर्दैन।
एउटा छ नि, जस्तो मानिसहरूलाई मेरो बालाई अथवा हजुरबालाई क्यान्सर भएको थियो, त्यो हुँदाखेरि चाहिँ मलाई पनि त्यो खालको क्यान्सर भयो भन्ने बुझाइ हुन्छ। के यो वंशानुगत सरेको हो या कस्तो हो यो चाहिँ?
यो वंशाणुगत सराई चाहिँ हुन्छ। एउटा मानिसबाट तपाईँ र मेरो बिचमा सर्ने भन्ने चाहिँ हुँदैन। वंशाणुगतको हिसाबमा चाहिँ कतिपय क्यान्सरहरू आउने सम्भावना बढी हुन्छ, जस्तो कि ब्रेस्टको स्तनको क्यान्सर, यो चाहिँ फ्यामिलीमा पनि आउँछ, यो चाहिँ जेनेटिकल्ली वंशाणुगत हुनसक्छ एउटा। अर्को भनेको पाठेघरको डिम्बाशयको क्यान्सर, यो पनि फ्यामिलीमा आउँछ, वंशाणुगत हुन्छ। अर्को भनेको ठुलो आन्द्राको क्यान्सरहरू, त्यस्तो पनि फ्यामिलीमा रन गर्छ। त्यो भनेको मतलब एउटा मान्छे पारिवारिक उसमा चाहिँ बुवालाई, आमालाई, अरूलाई कसैलाई छ भने उसको बच्चा बच्चीलाई पनि हुने सम्भावना चाहिँ रहन्छ। यी तिनवटा मेन क्यान्सर चाहिँ फ्यामिलीमा चाहिँ रन गर्छ। यो भनेको चाहिँ वंशाणुगत हुन्छ।
महिलाहरूको ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर चाहिँ वंशानुगत हुन पनि सक्छ।
डिम्बाशयको चाहिँ
ए हजुर, यो ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर चाहिँ अहिले बढ्दो क्रममा छ। यो बढ्नुको मुख्य कारण चाहिँ के हुनसक्छ?
अब सर्भाइकल क्यान्सर त मैले अघि भनिहालेँ, ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दाखेरि हो र हाइजिन राम्रोसँग मेन्टेन भएन भने त्यसबाट हुन्छ। र अर्को ब्रेस्टको स्तनको चाहिँ विभिन्न चाहिँ जिनहरूको कारणले गर्दा हुन्छ। यसमा चाहिँ हर्मोनहरूको रोल हुन्छ। हर्मोन भनेको इस्ट्रोजन, प्रोजेस्ट्रोनहरूको हर्मोनहरू हुन्छ। त्यो कारणले चाहिँ धेरै चाहिँ स्तन क्यान्सर गराउँछ। अब रिस्क फ्याक्टरहरू चाहिँ यस स्तन क्यान्सरको रिस्क फ्याक्टर पनि धेरैवटा छ। एउटा चाहिँ मेन प्रमुख भनेको चाहिँ फ्यामिली नै हो। अर्को चाहिँ ब्रेस्ट फिडिङ नगरेको महिलाहरूमा होइन, ओल्ड त्यस्तो हुन्छ। ओल्ड एजमा प्रेग्नेन्सी भएको मान्छेहरूमा अनि हर्मोनहरूको कारणले चाहिँ धेरै चाहिँ स्तनको क्यान्सर हुन्छ।
भनेपछि बच्चा जन्मियो भने बच्चालाई ब्रेस्ट फिडिङ भनेको महिलाहरूलाई ब्रेस्ट क्यान्सरबाट हुन बचाउने पनि एउटा चाहिँ तरिका हो भन्ने बुझ्न पनि पर्यो। स्तनपान स्तनपान असाध्यै अमृत समान भन्ने चाहिँ साँच्चीकै नै हो। यो पछिल्लो समय क्यान्सरका बिरामीहरू गण्डकी प्रदेशमा करिब 3000 प्लस देखिन्छन्। यो देशव्यापी रूपमै बढेको डाक्टर साहबले अघि चाहिँ पनि भन्नुभयो 15,000 प्लस चाहिँ क्यान्सर रोगी बढेका छन्। यसलाई नियन्त्रण गर्ने विधि केही हुनसक्छ?
क्यान्सरको अहिले हेर्दाखेरिमा चाहिँ 15 देखि 20 हजार नयाँ क्यान्सरहरू प्रत्येक वर्ष र त्यो चाहिँ प्रत्येक वर्ष 10%को लगभग लगभग 8 देखि 10%को रेसियोमा चाहिँ बढ्दै गइरहेछ। जस्तो अहिले 20,000 देखियो भने अर्को वर्ष 22,000 हैन, अर्को वर्ष त्यसको पनि फेरि 10%, त्यस्तो रूपमा चाहिँ क्यान्सर रोग बढ्दै गइरहेको छ। अब यसको नियन्त्रण गर्ने धेरैवटा उपायहरू छ। कतिपय चाहिँ प्रिभेन्सन हो। अब एउटा चाहिँ प्रिभेन्सन गर्ने महत्त्वपूर्ण कारण चाहिँ जे कारणले क्यान्सर भयो त्यसलाई प्रिभेन्ट गर्नु पऱ्यो। जस्तो कि अघि मैले भने स्वस्थ खानपिन, त्यसपछि इन्भाइरोमेन्ट, सफा इन्भाइरोमेन्ट। अब जेनेटिक कारण वंशाणुगतलाई त हामीले रोक्न सकिँदैन, तर त्यसलाई समयमै पहिचान गरेर पहिले नै त्यसलाई निकालेर फाल्ने खालको वातावरण बन्यो भने त्यसमा पनि क्यान्सरको चाहिँ नियन्त्रण गर्न सकिन्छ। अर्को भनेको त्यही हो, मेन भनेको प्रिभेन्सन। प्रिभेन्सन जस्तो पाठेघरको मुखको क्यान्सरको लागि भ्याक्सिनहरू आइराखेको छ। अब ब्रेस्टको प्रिभेन्सन गर्नलाई, स्तनको क्यान्सरलाई चाहिँ रेगुलर आफूले चेकअप गर्ने, सम्बन्धित चिकित्सकहरूसँग देखाउने भयो। अनि त्यसपछि कुनै कुनै फ्यामिलीमा वंशाणुगत जस्तै कोलोनको क्यान्सरहरू, ठुलो आन्द्राको क्यान्सर भएको छ भने कोलोनोस्कोपी गर्ने, इन्डोस्कोपी गर्ने, त्यो हो, त्यो भयो। अनि लामो समयसम्म चाहिँ धुम्रपान गर्ने मानिसहरूमा चाहिँ फोक्सोको क्यान्सर हुने कारणले गर्दाखेरिमा एक्सरे गराउने, सिटी स्क्यान गराउने, त्यो सबै चिज गरेर सुरुको कन्डिसनमा स्टेजमा 1 देखि 2 सम्मको स्टेजमा आउँदाखेरिमा चाहिँ हामीले चाहिँ अपरेसनद्वारा शल्यक्रिया गरेर त्यसलाई चाहिँ हामीले निकाल्न सकिन्छ। त्यसरी नै सबै रोगको चाहिँ आफआफ्नो प्रिभेन्सन गर्ने तरिका छ। अब जस्तो गुटखा खाने, सुर्ती खाने, त्यो खान छोड्ने, त्यो पनि एउटा प्रिभेन्सनको मेजर हो। हाम्रो नेपालमा त्यो पनि एकदम धेरै देखिन्छ। यसरी प्रत्येक क्यान्सरको चाहिँ छुट्टै छुट्टै कारण भएको कारणले गर्दा ती कारणहरूलाई चाहिँ हामीले चाहिँ छोड्ने हो भने पनि धेरै प्रतिशत चाहिँ क्यान्सर कम आउँछ।
आफ्नो जीवनशैलीलाई नियन्त्रण गर्न सकियो भने पनि क्यान्सरबाट बच्न सकिन्छ, यसलाई यसरी बुझ्न सकियो भने राम्रै हुने भयो। डाक्टर साहब, अर्को जस्तो पुरुषहरूमा पहिला फोक्सो क्यान्सर चाहिँ अत्याधिक हुने गर्थ्यो धुम्रपान, मद्यपान अथवा सुर्तीजन्य पदार्थ सेवनको कारणले। अहिले त प्रोस्टेट क्यान्सर पनि त्यत्तिकै जुन चाहिँ फोक्सो क्यान्सर छ त्यही सरह बढ्ने गरेको देखिन्छ। यसको कारण चाहिँ के होला?
प्रोस्टेटको क्यान्सर चाहिँ कस्तो हुन्छ भने उमेर बढ्दै गएपछि नर्मल्ली पनि प्रोस्टेट ग्रन्थि हामी सबैको बढ्छ छोरा मान्छेको, र एउटा टाइममा जति उमेर बढ्दै गयो त्यति बढ्छ र त्यो बढ्ने क्रममा चाहिँ क्यान्सर पनि हुन्छ। यो प्रोस्टेट क्यान्सरहरू चाहिँ धेरैजसो ओल्ड एज हुँदै गएपछि, वृद्ध हुँदै गएपछि धेरैमा देखिन्छ। कोही कोहीमा त यङमा पनि देखिन्छ, तर धेरैजसो चाहिँ यो चाहिँ ओल्ड एज हुँदै गएपछि देखिन्छ। यसमा चाहिँ के हुन्छ, त्यही प्रोस्टेट बढ्दाखेरिको नर्मल खालको जस्तै लक्षणहरू देखिन्छ, जस्तो पिसाब फेर्न गाह्रो हुने, पिसाब अड्केको जस्तो हुने, पिसाबको राम्रो धारा नआउने, अनि त्यसपछि यो फैलिँदै गएपछि चाहिँ अरू पनि लक्षणहरू देखाउँछ। तर सुरुवाती हिसाबमा चाहिँ पिसाबकै सम्बन्धी समस्या देखिन्छ। र प्रोस्टेट बढ्नुको कारण चाहिँ हर्मोन कारणले हो। त्यो टेस्टोस्टेरोन भन्ने जुन पुरुषमा निस्किन्छ टेस्टोस्टेरोन हर्मोन, त्यसैले नै प्रोस्टेटको चाहिँ क्यान्सर गराउँछ।
यस्तो क्यान्सरका बिरामीहरूलाई उपचार गर्ने पद्धति अन्तर्गत एउटा किमोथेरापी भन्ने पद्धति हुन्छ क्यारे। यो किमोथेरापी कतिको जटिल हुन्छ अथवा कति गाह्रो हुन्छ? यो कपाल झर्ने लगायतका समस्या, एकदम कमजोरी हुने लगायतका समस्याहरू पनि हुने गर्छन्। यसको अन्य कुनै विधि छैन जुन चाहिँ किमोथेरापी बाहेक पनि उपचार विधि अरू केही छैन मानिसलाई उपचार गर्नलाई सहज गराउने?
क्यान्सर रोगको उपचार गर्ने भनेको बेसिकल्ली मेनली तिनवटा चिजले गरिन्छ। एउटा शल्यक्रिया, सुरुवातको अवस्थामा आउँदा शल्यक्रिया गरेर फाल्ने, त्यो शल्यक्रिया गरिसकेपछि पछि केमो लाउन पर्ने पनि हुनसक्छ, नपर्ने पनि हुनसक्छ। सेकाइ प्रविधिबाट रेडिएसन गर्नुपर्ने पनि हुनसक्छ, नपर्ने पनि हुनसक्छ। तर अर्ली स्टेजको क्यान्सरमा चाहिँ धेरैजसो क्यान्सरमा चाहिँ अपरेसन मात्र गर्दा पनि हुन्छ। र त्यसपछि अपरेसनभन्दा माथि गइसक्यो, अपरेसन गर्न नसक्ने अवस्था आइसकेपछि चाहिँ त्यसपछि चाहिँ केमोथेरापी र रेडियोथेरापीको रोल आउँछ। अनि यो तिनवटा प्रविधिबाट चाहिँ क्यान्सर रोगको उपचार गरिन्छ। एउटा सर्जरी, एउटा केमोथेरापी, एउटा चाहिँ रेडियोथेरापी, त्यो भनेको सेकाइ। र केमोथेरापीभित्र पनि एउटा चाहिँ नर्मल केमोथेरापी नै भयो, अर्को चाहिँ इम्युनोथेरापीहरू अहिले नयाँ नयाँ आइरहेको छ। इम्युनोथेरापी जसले चाहिँ इम्युन सिस्टमलाई तपाईँलाई बुस्ट गरेर क्यान्सर रोगलाई नै मार्ने त्यो खालको चाहिँ प्रविधि हो। यो अलिकति महँगो छ, खर्चिलो छ, तर यो सुरु भइसकेको छ। हाम्रो नेपालमा पनि छ, काठमाडौँमा, भरतपुरमा सबै ठाउँमा गरिन्छ। इन्डियामा त धेरै नै भइरहेको छ। त्यो तिनवटा पद्धतिले चाहिँ क्यान्सर रोगलाई चाहिँ उपचार गर्ने हो। त्यो मध्ये अब मेरो विशेषज्ञता चाहिँ केमोथेरापीमा हो। केमोथेरापी सबै केमोथेरापीले गाह्रो हुँदैन, कुनै कुनै केमोथेरापीले अलिक गाह्रो पनि हुन्छ। केमोथेरापी भनेको कडा औषधि नै हो।
कोही कोही मानिसहरूलाई एन्टिबायोटिक चलाउँदा त गाह्रो हुन्छ भने केमोथेरापीले सामान्य गाह्रो चाहिँ गराउँछ, तर ती गाह्रोहरू चाहिँ टेम्पोररी हो, भनेको अस्थायी हो। पछि त्यो सबै शरीरले चाहिँ नर्मल बनाउँदै लिएर जान्छ। यीमध्ये केमोथेरापीको साइड इफेक्ट भनेको सबभन्दा ठुलो साइड भनेको नजिया भोमिटिङ हो। त्यो भनेको वाकक लाग्ने, खान मन नलाग्ने र कतिपय मानिसहरूमा चाहिँ कपाल पनि झर्ने र सबै केमोथेरापीले कपाल झर्दैन, कुनै कुनै केमोथेरापीले मात्र कपाल झर्ने हो, सबैले कपाल झर्दैन। र मानिसहरूको एउटा चाहिँ गलत कन्सेप्ट के छ भने केमोथेरापीले पोल्छ, अप्ठ्यारो गर्छ भन्ने छ, तर त्यस्तो खास पोल्ने भन्ने चाहिँ हुँदैन। त्यसले पोल्ने भनेको चाहिँ लामो समयसम्म केमोथेरापी चलाउन पर्ने मानिसलाई चाहिँ यो नसाहरू चाहिँ अलिकति कमजोर बनाउँछ, त्यसले गर्दा झमझम हुने, त्यसपछि चसचस घोच्ने त्यो खालको हुन्छ। त्यो केमोथेरापीले भन्दा पनि त्यसले नर्भलाई अलिकति डिजेनेरेट गर्छ, नर्भलाई अलिकति असर गर्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ पोल्ने झमझम हुने हुन्छ। त्यो केमोथेरापीको साइड इफेक्ट हो जुन चाहिँ रिभर्सिबल हुन्छ, पछि ठिक हुँदै जान्छ। फेरि तपाईँको क्यान्सर रोग सन्चो भयो भने कपाल पनि फेरि नयाँ कपाल आउँछ, यो झमझम हुने चिज पनि 6 महिना 1 वर्षपछि ठिक हुँदै आउँछ। भनेको सबै स्वस्थ भइसकेपछि त्यो सबै नर्मल हुन्छ फेरि। त्यही भएर केमोथेरापी भन्ने बित्तिकै आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि हुँदैन। यो अलिक एन्टिबायोटिक जस्तै हो, अलिक कडा एन्टिबायोटिक हो, त्यति मात्र बुझ्ने हो। लाउँदाखेरि पनि नर्मल सलाइन पानीमा हालेरै चलाउने हो, त्यस्तो पोल्ने, छटपटाउने, अप्ठ्यारो हुने भन्ने खास केही पनि हुँदैन। सामान्य साइड इफेक्ट चाहिँ हुन्छ केमोथेरापीको हुन्छ।
सो यो किमोथेरापी अहिले त ट्याब्लेट फर्ममा पनि आएको छ क्यारे, भनेपछि कतिपय मानिसलाई किमोथेरापी ट्याब्लेट फर्ममा प्रयोग गर्न पनि मिल्ने हुन्छ नै। र यो इम्युनोथेरापी भन्नुभयो डाक्टर साहबले चाहिँ यो इम्युनोथेरापी अलि महँगो हुन्छ भन्नुभयो। जस्तो नेपाल सरकारले अहिले क्यान्सर रोगीहरूलाई केही सहुलियत दिने गरेको छ, यो इम्युनोथेरापी पनि त्यो सहुलियत अन्तर्गत पर्छ या पर्दैन?
इम्युनोथेरापी भनेको चाहिँ अहिलेको नयाँ टेक्नोलोजी हो। हुन त यो पनि औषधि नै हो, यो पनि नर्मल सलाइनमा हालेरै दिने चिज हो, तर यो चाहिँ अलिकति महँगो छ यो उपचार। नर्मलवाला केमोथेरापीहरू चाहिँ सरकारले चाहिँ बिमाबाट विपन्न नागरिकलाई भनेर दिन्छ, त्यसबाट पनि करिब करिब हाम्रो उपचार पुग्ने गरी नै हुन्छ। नर्मली हामीले केमोथेरापी लगाउँदाखेरिमा 6 साइकल जस्तो केमोथेरापी लगाउने हो र केमोथेरापी 6 साइकल लगाउँदाखेरिमा सरकारले दिने छुटबाट लगभग लगभग पुग्छ। तर अब इम्युनोथेरापी चाहिँ अलिकति महँगो उपचार भएको कारणले गर्दा अहिलेसम्म सरकारले यसमा चाहिँ कभरेज गरेको छैन, अहिलेसम्म पाइँदैन। अलिकति हुने अलिकति छ भन्ने मान्छेले चाहिँ आफै किनेर नै लगाउनुपर्छ यो। त्यसलाई चाहिँ यो हाम्रो सरकारले दिने छुटबाट चाहिँ सम्भव छैन, किनभने यो महँगो पनि हुन्छ, लगाएपछि फेरि कन्टिन्यू लगाउनुपर्छ, 1 वर्ष 2 वर्षमा कन्टिन्यू हो। त्यसले गर्दाखेरि अलिकति त्यो चाहिँ गाह्रै छ। तर नर्मल किमोथेरापीहरू लाउने फेरि सबै क्यान्सर रोगमा इम्युनोथेरापी नै हुन्छ भन्ने छैन, कतिपयमा राम्रो काम गरेको पनि देखिन्छ, कतिपयमा खासै युज पनि छैन। त सबै रोगमा इम्युनोथेरापी चाहिँदैन। केमोथेरापी चाहिँ धेरैजसोको हुन्छ। त्यसलाई चाहिँ अब लगभग लगभग करिब करिब हाम्रो नेपाल सरकारले दिने छुटबाट करिब करिब कम्प्लिट केमोथेरापी गर्न मिल्छ।
क्यान्सर रोगीहरूलाई एउटा कता कता मानसिक रूपमा अर्कै खालको डर पैदा हुन्छ। जस्तो मलाई चाहिँ अब किमो लगाएपछि म त फर्किन्न क्यारे भन्ने एउटा डर हुन्छ भने, अर्को चाहिँ भनेको यो असाध्यै गाह्रो र घातक जस्तो हुन्छ, पीडादायी हुन्छ भन्ने खालको बुझाइ पनि हुन्छ। यो क्यान्सर चाहिँ पूर्ण रिकभरी अथवा पूर्ण निको हुन सक्ने सम्भावना हुन्छ या यो चाहिँ निरन्तर सुगरको जस्तो अथवा अन्य केही प्रेसरको जस्तो नियमित सेवन गरिराख्नुपर्ने औषधि जस्तो हुन्छ?
क्यान्सर रोग सुरुको अवस्थामा पत्ता लाग्दा पुरै निको हुन्छ। जुन बेलामा चाहिँ हामीले शल्यक्रिया गरेर निकालेर फाल्न सकिन्छ र प्लस रोकथाम त्यसपछि छुटेका पुटेकालाई चाहिँ हामीले चाहिँ नि केमोथेरापीद्वारा हामीले ट्रिटमेन्ट गरेर त्यसलाई पुरै कम्प्लिटली निको गर्न सकिन्छ। कतिपय क्यान्सरहरू केमोथेरापी मात्रबाट निको हुन्छ, जस्तो ग्ल्यान्डको क्यान्सरहरू, लिम्फोमाहरू भयो होइन, त्यसपछि अर्ली स्टेजमा देखेको चाहिँ यही डिम्बाशयको क्यान्सरहरू पनि केमोथेरापीले निको हुन्छ अपरेसनपछि। अनि ब्लड क्यान्सरहरू कम्प्लिटली यसको त कुनै सर्जरी हुँदैन, कम्प्लिटली केमोथेरापी लगाएरै यसलाई निको पार्न सकिन्छ। र धेरैजसो ट्युमरहरू चाहिँ अर्ली स्टेजमा आएको ट्युमरहरू चाहिँ हामीले पुरै क्योर गर्न सकिन्छ। र कतिपय लेट स्टेजमा भनौँ न स्टेज 3-4 मा आएको क्यान्सर पनि केमोथेरापीद्वारा पुरै निर्मूल मतलब ठिक गर्न सकिन्छ। जस्तो कि अब जर्म सेल ट्युमर हुन्छ, जस्तै अन्डकोषको ट्युमरहरू भयो होइन, लिम्फोमाहरू भयो, ब्लड क्यान्सरहरू भयो, यसमा चाहिँ कम्प्लिट केमोथेरापी गर्दा पुरै निको हुन्छ, जुनसुकै स्टेजमा आए पनि हुनसक्छ। तर सम्भावना चाहिँ जति स्टेज बढी भयो त्यति कम सम्भावना चाहिँ हुन्छ, जति अर्ली स्टेजमा आयो त्यति चाहिँ हामीलाई चाहिँ उपचार गर्न सजिलो हुन्छ।
क्यान्सरको पनि स्टेज हुन्छ, एउटा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, कति चार स्टेज हुन्छ। भनेपछि सबभन्दा खतरा भनेको चाहिँ चौथो स्टेजको क्यान्सर चाहिँ सबभन्दा खतरा हो।
यो सकेसम्म मान्छेले एक पहिलो फेजमै थाहा पायो भने क्यान्सर सजिलै निर्मूलकरण गर्न सकिन्छ र ऊ चाहिँ पहिलाको जस्तै जीवनशैली अपनाउन सक्छ। नेपालमा यो क्यान्सर पत्ता लगाउने प्रविधिहरू कस्ता छन् र एउटा यो टार्गेट थेरापी भन्ने पनि उपचार पद्धतिभित्र पर्छ क्यारे, यो के हो यो टार्गेट थेरापी भनेको?
टार्गेट थेरापी पनि सुई नै हो अथवा ट्याब्लेटै हो, यो पनि औषधि नै हो। यो चाहिँ ट्याब्लेटको फर्ममा र इन्जेक्सन फर्ममा दुइटैमा पाइन्छ। टार्गेट थेरापी भनेको चाहिँ के कारणले क्यान्सर उत्पन्न भयो त्यो पहिला जिन पत्ता लाग्छ र त्यसलाई टार्गेट गरेर त्यो केमोथेरापी ट्याब्लेटले हान्छ भनेपछि त्यही भएर त्यसलाई चाहिँ टार्गेट थेरापी भन्छ। जुन कुराले चाहिँ क्यान्सर लगायो, जुन जिनले बिग्रेर क्यान्सर भयो त्यसैलाई टार्गेट गर्ने मिल्ने चाहिँ टार्गेट थेरापी हो। यो पनि क्यान्सरको उपचार गर्ने एउटा विधि हो। अब केमोथेरापीभन्दा यसको अलिकति फरक खालको साइड इफेक्टहरू हुन्छ। केमोथेरापीले चाहिँ जेनरली सबै कोषहरूलाई मार्छ भने टार्गेट थेरापी चाहिँ जहाँ बिग्रेको त्यहाँ मात्र गर्छ, भनेपछि अलिकति स्पेसिफिक हुन्छ, त्यो ठ्याक्क लामो हुन्छ, त्यसको चाहिँ अलिकति आउटकम चाहिँ अरूको भन्दा चाहिँ राम्रो हुन्छ। र स्टेज 1, 2, 3, 4मा चाहिँ फोर्थ स्टेज भनेको कस्तो हो भने तपाईँको चाहिँ एउटा अङ्गबाट अर्को अङ्गमा सरिसकेपछि स्टेज 4 भयो।
ए।
त्यस्तो बेलामा चाहिँ के हुन्छ भने अब हामीले उपचार छैन भन्ने होइन, उपचार छ, अझै पनि उपचार हुन्छ। त्यो बेलामा हामीले क्योर गर्न नसके पनि बिरामीको लक्षणहरू कम गर्ने, बिरामी जति समय बाँच्छ त्योभन्दा धेरै बचाउन खोज्ने, जति समय बाँच्छ सजिलोसँग बचाउने होइन, त्यस्तोमा चाहिँ टार्गेट थेरापीहरू पनि काम लाग्छ, इम्युनोथेरापीहरू पनि काम लाग्छ। त्यही भएर अहिले चाहिँ के भइरहेछ भने क्यान्सर लाग्ने बित्तिकै मरिन्छ भन्ने होइन, सर्टेन समयसम्म मजाले बाँच्न सकिन्छ। त्यस्तो बेलामा चाहिँ इम्युनोथेरापीहरूको रोल चाहिँ अझ राम्रो छ, किन लामो समयसम्म लाउन मिल्छ, त्यसले चाहिँ रोगलाई नियन्त्रण गरेर राखिरहेको छ। टार्गेट थेरापीहरू, इम्युनोथेरापीहरूको चाहिँ त्यस्तो रोल हुन्छ। यो चाहिँ कन्टिन्यू लगातार लाउन सकिन्छ। र अब केमोथेरापीहरूको चाहिँ एउटा सर्टेन साइकल हुन्छ, 5 साइकल, 6 साइकल, 8 साइकल, 12 साइकल त्यस्तो हुन्छ। त्यसपछि त्यो चाहिँ थप्न मिल्दैन, त्यसको आफ्ना साइड इफेक्टहरू आउँछ। तर टार्गेट थेरापीहरू चाहिँ अलि लामो समयसम्म चल्छ। त्यो कारणले गर्दामा अबको टाइममा चाहिँ क्यान्सर रोग पनि दीर्घ रोग जस्तो भइसकेको छ, लाग्ने बित्तिकै मरिहालिन्छ भन्ने छैन। राम्रोसँग स्याहार सुसार हुने, राम्रोसँग उपचार हुने, चिकित्सकको निगरानीमा राम्रोसँग बस्ने भने लामो समयसम्म बिरामी बचाउन सकिन्छ।
डाक्टर साहब, एउटा थोरै अझै यसलाई चाहिँ इलाबोरेट गरौँ। सो यहाँले स्टेज फोर्थ हुने भनेको एउटा अङ्गबाट अर्को अङ्गमा सर्यो भने हो भन्ने चाहिँ एउटा विषय जोड्नु भएको छ। स्टेज 1, 2, 3, 4 भनेको चाहिँ जस्तो कुन तरिकाले चाहिँ यसलाई पत्ता लगाउन सकिन्छ अथवा कुन कुन कारणले चाहिँ स्टेज छुट्टिने गर्छ, यसो अलिकति थोरै व्याख्या गरिदिनुहोस् न।
स्टेजिङ गर्ने भनेको चाहिँ खासमा कस्तो हुन्छ भने ट्युमरको साइज कत्रो छ होइन, त्यो ट्युमर मासु जुन छ बढेको त्यसको साइज कत्रो छ र त्यो चाहिँ क्यान्सर फैलिने भनेको यो गिर्खाबाट लिम्फ नोडबाट फैलिन्छ। त्यसले चाहिँ कतिवटा लिम्फ नोडहरू चाहिँ इन्भल्भ गरेको छ, कहाँ कहाँसम्म सरेको छ दोस्रो। र अर्को भनेको मेटास्टासिस, त्यो चाहिँ एउटा अङ्गबाट अर्को अङ्गमा गएको छ कि छैन, त्यसरी यसलाई चाहिँ स्टेजिङ निर्धारण गरिन्छ। एउटा अङ्गमै भित्र बसिराखेको छ, अपरेसन गरेर फाल्न मिल्ने स्थितिको लागि चाहिँ स्टेज 1, 2मै हुन्छ। र अब अपरेसन गरिसकेपछि बल्ल फाल्न के अरे केमोथेरापी गरिसकेपछि बल्ल शल्यक्रिया गर्न मिल्छ भने चाहिँ त्यो लगभग लगभग स्टेज 2 अथवा 3मा हुन्छ। अपरेसन गर्न नसक्ने अवस्थामा चाहिँ त्यो चाहिँ स्टेज 4 हुन्छ। भनेपछि त्यसको चाहिँ TNM classification हुन्छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ कुन स्टेजमा छ भनेर पत्ता लगाइन्छ र त्यो स्टेज अनुसार हामीले चाहिँ उपचार कसरी गर्ने भनेर त्यसलाई निर्धारण गरिन्छ।
जस्तो मानिसहरूलाई एउटा सचेतना ढङ्गले चाहिँ सोचौँ, जस्तो बेलैमा मलाई क्यान्सर छ या छैन भन्ने कुरा थाहा पाउने पद्धति के हुनसक्छ, कस्तो खालको जाँचहरू गर्दाखेरि चाहिँ उसले आफ्नो शरीरमा भएको क्यान्सर भएको नभएको बारेमा जानकारी लिन सक्छ र कुन कुन समयमा र कुन कुन जाँचहरू गर्दा राम्रो हुन्छ?
अब फरक फरक अङ्गको लक्षणहरू फरक फरक हुन्छ। त्यो कारणले गर्दा ओभरअलमा शरीरमा मेरो कुनै क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने त्यस्तो प्रविधि केही पनि छैन। जुन चिजमा आफ्नो रिस्क फ्याक्टर छ, जुनको आफूले चाहिँ स्वास्थ्य अस्वस्थ खानपिनको, अस्वस्थ जीवनशैलीको, जहाँनिर जस्तो अब चुरोट लामो समयसम्म सेवन गर्ने मानिसहरूमा फोक्सोको क्यान्सर स्क्रिनिङ गर्नुपऱ्यो होइन। त्यस्तै चाहिँ खानपिनको अरू कारणले गर्दा हुनेमा कोलोनहरूको क्यान्सर, फ्यामिलीमा चाहिँ बुवा आमालाई अरू कसैलाई क्यान्सर भएको छ भने ठुलो आन्द्राको त्यस्तो मान्छेले चाहिँ आन्द्राको क्यान्सर शङ्का गर्नु पऱ्यो। त्यसपछि आएर चाहिँ आमामा, दिदीबहिनीमा, आमा, सानीआमा, हजुरआमा ब्रेस्टको क्यान्सर भएको छ भने ब्रेस्ट क्यान्सरलाई स्क्रिनिङ गर्नु पऱ्यो। भनेपछि ओभरअलमा स्क्रिनिङ गरेर छुट्याउन त गाह्रो हुन्छ होइन। अब लक्षण देख्नभन्दा अगाडि नै चाहिँ आफू कुन रिस्क फ्याक्टरमा पर्छु त्यो अनुसार कुन अङ्गको क्यान्सर हुनसक्छ भन्ने पहिले आफूले अनुमान गरेर अनि त्यसरी हेऱ्यो भने चाहिँ अर्ली डिजिज पत्ता लाग्न सक्छ। जस्तो अब लामो समय स्मोकिङमा छ भने त उसलाई त फोक्सो क्यान्सर हुनसक्छ। त्यही भएर टाइम टाइममा सिटी स्क्यान गर्ने अथवा सिटी गर्न नसकिए पनि छातीको मात्रै एक्सरे गर्ने, चेस्ट एक्सरे गर्ने, अथवा ब्रेस्टको क्यान्सरको शङ्का लाग्छ भने आफूले सेल्फ इक्जामिनेसन गर्न मिल्छ, चिकित्सकसँग भेट्न मिल्छ, अल्ट्रासाउन्ड गर्ने, म्यामो गर्ने, त्यो गर्न मिल्छ। अब आन्द्राको क्यान्सरको शङ्का लाग्छ, दिशामा रगत गइराखेको छ, मान्छे दुब्लाइराखेको छ, ज्वरो आइराखेको छ, अब अरू कुनै रोग पत्ता लागिराखेको छैन भने त्यस्तो बेलामा चाहिँ रोग पत्ता लाग्ने सम्भावना हुन्छ। त्यसको कोलोनोस्कोपी, इन्डोस्कोपी भयो, त्यो पाठेघरको नियमित जाँच भयो, अनि त्यसपछि त्यसरी चाहिँ अब हेड एन्ड नेकमा चाहिँ नाक कान घाँटी मुखको चाहिँ रेगुलर जाँच गर्दाखेरिमा चाहिँ यसरी स्क्रिनिङ गऱ्यो भने चाहिँ अर्ली डिजिज पत्ता लाग्न सक्छ। ओभरअलमा एउटै टेस्टले गर्न मिल्छ भन्ने चाहिँ होइन, आफूलाई जुन चिजको शङ्का लाग्छ त्यो चिज चाहिँ गर्न मिल्छ पहिले नै।
त्यो रगतका जाँचहरू जस्तो पाठेघरको मुखको क्यान्सर CA 125 यस्तै के हुन्छ क्यारे, CEA भन्ने यस्तै यस्तै के के जाँचहरू हुन्छन् क्यारे होइन। यो रगतको जाँचहरू चाहिँ कुन कुन समयमा कस्ता कस्ता जाँचहरू गरियो भने सावधानी अपनाउन सकिन्छ?
अब सामान्य सावधानी चाहिँ अपनाउन सकिन्छ, जस्तै सिम्पल जाँचले अब CBC test, haemoglobin, WBC, platelet यी चिज हेरेर ब्लड क्यान्सरको पनि हेर्न सकिन्छ। तर आज CBC normal छ भने उसलाई 2 महिनापछि क्यान्सर हुँदैन भन्ने चाहिँ हुँदैन। ब्लड क्यान्सरमा चाहिँ ब्लड क्यान्सर चाहिँ एक्युट खालको ब्लड क्यान्सर चाहिँ फ्याट्ट आइदिन्छ विदिन हप्तामा, दिनमा, भनौँ न विदिन 10 डेजमा, विदिन 15 डेजमा पनि देखिन सक्छ। तर जेनरली स्क्रिनिङ गर्दाखेरिमा हामीले जुन रुटिन टेस्ट गरिन्छ त्यही नै गर्ने हो। जस्तो CBC test गर्ने, हेमोग्लोबिन, WBC, platelet हेर्ने, त्यसपछि आएर रगतमा चाहिँ CA 125 भन्नुभयो हजुरले, CEA, CA 15-3, त्यसको विभिन्न अङ्गहरूको चाहिँ विभिन्न मार्करहरू फरक फरक छ। त्यो चाहिँ सुरुवातमा शङ्का गर्नलाई चाहिँ मिल्छ। अब त्यसले नै अलिकति पढ्यो भन्दैमा क्यान्सर छ भन्न पनि मिल्दैन। सबभन्दा पहिला त लक्षणै आउनु पर्यो। लक्षण आउनुभन्दा अगाडि स्क्रिन गर्ने चाहिँ अब कोलोनोस्कोपी भयो। अब आन्द्राको क्यान्सरहरूको शङ्का लाग्छ भने कोलोनोस्कोपी गरेर हेरेर, इन्डोस्कोपी गरेर हेरेर, ब्रोङ्कोस्कोपी गरेर हेरेर गर्न सकिन्छ। तर रगतको एउटा मात्रै जाँचले चाहिँ थाहा हुँदैन, ओभरअलमा सबै टेस्ट गऱ्यो भने मोटामोटी चाहिँ थाहा हुन्छ।
जनरली आफूलाई शङ्का लाग्यो अथवा केही जाँचहरू चाहिँ रगतका जाँचहरू बेला बेलामा 6-6 महिना 1 वर्ष यस्तोमा जाँचहरू गर्ने गऱ्यो भने सामान्य सङ्केत चाहिँ त्यसबाट ल्याउन सकिन्छ। त्यो सङ्केतको आधारमा थप ट्रिटमेन्टको लागि विषयगत विज्ञहरूसँग छलफल गर्ने, भेटघाट गर्ने गरियो भने यसले पत्ता लगाउन सकिन्छ भन्ने बुझ्न पर्यो। डाक्टर साहब, जस्तो यो धेरै मानिसहरूलाई मोबाइल हेर्ने, अलिक चिन्तित हुने, अनिद्रा हुने यस्तो हुने गर्दछ, के यो यस्ता खालका समस्या भएका मानिसहरूलाई क्यान्सर हुन सक्ने सम्भावना कतिको हुन्छ?
अब मोबाइलको प्रयोगबाट डाइरेक्टली त्यस्तो चाहिँ अहिलेसम्म देखेको चाहिँ छैन, रिसर्चहरू हुँदैछ। अब तर अघि मैले भनेको जस्तो अस्वस्थ खानपान, अस्वस्थ जीवनशैलीमै निन्द्रा राम्रो नपर्ने, स्ट्रेस फ्याक्टरहरू हुने भन्ने मान्छेहरूमा चाहिँ बढी क्यान्सरको सम्भावना चाहिँ देखिन्छ। त्यो ओभरअलमा चाहिँ देखिएको छ। तर मोबाइलसँग डाइरेक्ट रिलेसन छ कि छैन त्यो चाहिँ अहिलेसम्म पत्ता लागिसकेको छैन, त्यो चाहिँ देखिएको छैन। तर नत्र भने अरू खालको स्ट्रेसहरू, रातिको निन्द्राको कुरा, स्ट्रेसको कुराहरूमा चाहिँ रिलेसन छ, त्यस्तोमा चाहिँ बढी क्यान्सर देखिने सम्भावना हुन्छ। मोटोपन भयो, माछा मासु खाने शैलीहरू भयो, पोलेको डढेको खाने शैलीहरू भयो, त्यस्तोहरूमा चाहिँ बढी देखिन्छ।
डाक्टर साहब, यहाँले चाहिँ अहिले गण्डकी प्रदेशको पोखरामा पनि अहिले सेवा प्रदान गर्दै हुनुहुन्छ क्यारे। गण्डकी प्रदेशमा करिब 3000 प्लस क्यान्सरका बिरामीहरू छन् भन्ने एउटा तथ्य देखिन्छ। यहाँले चाहिँ अहिले पोखराको मल्टिकेयर क्लिनिक यस्तै के भन्नुभयो होइन, मल्टिकेयर क्लिनिक पोखरा 12मा यहाँले ओपिडी सेवा प्रदान गर्नुहुन्छ हरेक महिनाको पहिलो शनिबार। यहाँलाई क्यान्सरका समस्याहरू भयो भने यहाँलाई त्यहाँ भेट्न सकिन्छ भन्ने चाहिँ यहाँले जानकारी दिनुभयो। अनि यो बाहेक ओपिडी सेवा बाहेक यो गण्डकी प्रदेशका कास्कीवासीहरू अथवा भनौँ न कास्कीवासीहरूलाई पनि यहाँले अन्य थप सेवाहरू चाहिँ कुन तरिकाले दिने सोचमा हुनुहुन्छ?
अब हाम्रो मेन उद्देश्य भनेको गण्डकीबाट पनि धेरै पेसेन्टहरू भरतपुर जानुपर्ने, काठमाडौँ जानुपर्ने, अब कतिपय त इन्डिया नै जानुपर्ने अवस्था छ। अब यहाँ पनि क्यान्सर रोगको उपचार नहुने त होइन, हुने त देखि नै राखेको छ, डाक्टर साहबहरू पनि हुनुहुन्छ। तर अब मैले चाहिँ क्यान्सर यसमा चाहिँ एउटा उद्देश्य के हो भने तपाईँहरूको आफ्नै ठाउँमा पहिला सुरुमा क्यान्सरलाई स्क्रिनिङ गर्ने होइन, कहीँ कतै शङ्का लाग्यो भने त्यसलाई यहाँ सकियो भने हामीले यहीँ नै त्यसको पत्ता लगाउने, यहाँ सकिएन भने भरतपुर लिएर गएर पत्ता लगाउने, पत्ता लगाइसकेपछि भरतपुरमा उपचार गर्ने, भरतपुरमा उपचार गरिसकेपछि यहीँ फलोअप गर्ने, त्यस्तो खालको मैले चाहिँ उद्देश्य राखेको छु र त्यसले चाहिँ गण्डकीवासीहरूलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा अब जाने आउने समय पनि बच्छ। त्यसरी चाहिँ अब हाम्रो यो क्लिनिकले चाहिँ नि सबै किसिमको फेसिलिटीहरू जस्तो रगतको टेस्ट गर्नेदेखि लिएर यहाँ हुन सक्ने फेसिलिटीहरू सबै यहीँ नै छ। त्यसो गर्दाखेरिमा चाहिँ समय, टाइम, पैसा खर्च सबै बच्छ बिरामीको पनि। र पछि भविष्यमा चाहिँ एउटा चाहिँ अवेरनेस प्रोग्राम जस्तो ठाउँ ठाउँमा गएर चाहिँ यो क्यान्सर रोगसँग चाहिँ कसरी बच्ने त, कुन कुन अङ्गको क्यान्सरलाई कसरी बच्ने भन्ने एउटा चाहिँ सर्वसाधारणलाई चाहिँ एउटा अवेरनेस जानकारीमूलक कार्यक्रमहरू पनि गर्ने त्यो खालको चाहिँ मैले उद्देश्य राखेको छु।
भनेपछि आम नागरिकलाई क्यान्सरको विषयमा जानकारी गराउने उद्देश्य पनि यहाँको छ र यहाँले चाहिँ अहिले ओपिडी सेवा सँगसँगै क्यान्सर भएका बिरामीहरू यहाँ पत्ता लाग्यो भने भरतपुर क्यान्सर अस्पतालमा चाहिँ थप सुविधाको लागि थप सेवाको निमित्त चाहिँ त्यहाँ सेवा प्रदान गर्ने यहाँको उद्देश्य छ। तत्कालको चाहिँ पछिको कुरा फेरि हामी छलफल गर्दै जान्छौँ। डाक्टर साहब, हामी अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले आम गण्डकी प्रदेशवासी र फेवा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकलाई दिने तीन रोचक र यथार्थपरक कुराहरू के के हुन सक्छन्?
यथार्थपरक कुरा चाहिँ अब अहिलेको यो इन्भाइरोमेन्टको कारणले गर्दा धेरै क्यान्सर रोगहरू बढिरहेको छ। सर्ने रोगभन्दा नसर्ने रोग चाहिँ अहिले व्याप्त छ। यो नसर्ने रोगमध्ये सबभन्दा प्राणघातक भनेको क्यान्सरै हो, जुन समयमा पत्ता लगाउन सकिएन भने ज्यान जान्छ र समयमा पत्ता लगाउन सकियो भने फेरि नर्मल जीवन भन्छ। त्यो कारणले गर्दा यसमा विशेष गरी ध्यान दिन जरुरी छ र पत्तै लागे पनि यसको उपचार गर्न फेरि कठिन छ र खर्चिलो पनि छ। त्यो कारणले गर्दा समयमै पत्ता लगाउँदा चाहिँ खर्च पनि कम आउँछ, बिरामीले चाहिँ नर्मल लाइफ बिताउन सक्छ। त्यही भएर चाहिँ स्वस्थ खानपिन, अघि मैले भने इन्भाइरोमेन्ट, स्वस्थ खानपिन, स्वस्थ जीवनशैली अपनाएपछि धेरै चिज कम गर्न सकिन्छ। त्यही भएर एउटा कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको क्यान्सरबाट बच्ने हो। त्यो बच्नलाई चाहिँ आफ्नो जीवनशैली अलिकति सुधार्न पर्ने भयो, एक नम्बर यो हो। र यदि कसैलाई तपाईँलाई यति गर्दा गर्दै पनि केही शङ्का लागेको समस्या देखियो भनेदेखि जति सक्दो चाँडो नजिकैको कोही पनि फिजिसियन डाक्टर भयो, सर्जन डाक्टर भयो, जोसँग उहाँलाई नजिक सम्पर्क हुन्छ उहाँलाई देखाइहाल्ने र उहाँले शङ्का लागेपछि क्यान्सर रोग विशेषज्ञमा पठाइदिनुहुन्छ। त्यो गरेपछि कुनै पनि गिर्खा, डल्लो, नमिल्दो खालको शरीरमा चाहिँ कुनै देखियो, कुनै ठाउँबाट अङ्गबाट रगत गयो, कुनै ठाउँ अङ्ग दुखिराख्यो क्रोनिक, त्यस्तो भयो भने चाहिँ तुरुन्त सम्पर्क गर्नुहोला। त्यो नजिकैको फिजिसियन डाक्टर, सर्जन डाक्टरहरूसँग सम्पर्क गर्नुहोला। र अर्को कुरा चाहिँ क्यान्सर रोगको सबभन्दा महत्त्वपूर्ण लक्षण भनेको एउटा के हो भने खाना मन नलाग्ने र दुब्लाउने। खाना मन नलाग्ने, दुब्लाउने यो सबै क्यान्सरमा हुन्छ हैन। फोक्सोको क्यान्सर भयो भने बढी खोकी लाग्छ, खोकीमा रगत आउँछ। पेटको क्यान्सर भयो भने दिसामा गडबड आउँछ। प्रोस्टेट सम्बन्धी समस्या भयो भने पिसाबमा रगत आउने, पिसाब फेर्न गाह्रो हुने हुन्छ। पाठेघरको समस्या भयो भने पाठेघरबाट रगतहरू बग्ने, महिनावारीको बिचबिचमा रगतहरू बग्ने हुन्छ। छालामा गाँठागुठी आयो भने त्यो छालाको भइहाल्यो। त्यसपछि स्तनमा गाँठागुठी आयो भने स्तनको, त्यसरी चाहिँ लक्षणअनुसार र अङ्गअनुसार लक्षण फरक हुन्छ। कुनै पनि अङ्गको शङ्का लाग्यो भने नजिकै चिकित्सकलाई चाहिँ परामर्श लिने र थप डायग्नोसिस गरिहाल्ने, त्यो एउटा मैले सुझाव दिन चाहन्छु।
भनेपछि स्वस्थ खानपिन, नियमित व्यायाम अनि आनन्दको निद्रा, 6 देखि 8 घन्टाको निद्रा एउटा कारण हुन्छ। र चाहिँ सँगसँगै अन्य कुनै सिम्टमहरू देखियो अथवा शङ्का लाग्यो, खाना अरुचि भयो, यस्तो भयो भने चाहिँ नजिकको चिकित्सकसँग परामर्श लिई स्वास्थ्य परीक्षण गर्ने दोस्रो कुरा भयो। तेस्रो भनेको आफ्नो स्वास्थ्य परीक्षण नियमित रूपमा रगतदेखि जाँच्ने कुराहरू त नियमित रूपमा भइ नै हाल्यो। यी कुराहरू चाहिँ ध्यान दियो भने क्यान्सरको जोखिमबाट बच्न सकिन्छ भन्ने डाक्टरको यो चाहिँ सुझाव रह्यो। डाक्टर साहबलाई विशेष आभार, धन्यवाद। यहाँको व्यस्त समयका बावजुद पनि हामी कहाँ आई यति धेरै महत्त्वपूर्ण कुराहरू, यहाँका विषयगत विज्ञ कुराहरू, विज्ञताका कुराहरू साझा गरिदिनु भएकोमा
मलाई यस गण्डकीमा आएर फेवा टेलिभिजनले दुई चार शब्द क्यान्सर रोगको बारेमा बताउने मौका दिनुभएकोमा यहाँलाई र फेवा टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब। आज हामी क्यान्सर रोग विशेषज्ञ डाक्टर जयराम अधिकारीसँग क्यान्सर के हो, क्यान्सर कसरी हुने गर्दछ, क्यान्सरको जोखिमबाट कसरी बच्न सकिन्छ लगायतका विषयमा छलफल गऱ्यौँ। उहाँ चाहिँ बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरमा कार्यरत हुनुहुन्छ, अर्थात् भनौँ भरतपुर क्यान्सर अस्पतालमा मेडिकल अन्कोलोजिस्ट रूपमा कार्यरत हुनुहुन्छ। हामी हरेक हप्ताको शुक्रबार साँझ 7 बजे फेवा टेलिभिजन मार्फत विभिन्न विषयका विज्ञहरूसँग स्वास्थ्य संवाद गर्ने गरिरहेका छौँ।
सोही क्रममा आजका विज्ञहरूसँग पनि यति धेरै छलफलहरू गऱ्यौँ जुन यहाँहरूलाई र हामी सबैलाई दैनिक जीवनको निमित्त अत्यधिक महत्त्वपूर्ण कुराहरू चाहिँ कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आज हामी कार्यक्रमको अन्त्यमा छौँ र यहाँहरूलाई कुनै पनि किसिमका क्यान्सर सम्बन्धी कुनै जिज्ञासाहरू भयो भने यहाँहरूले फेवा टेलिभिजनको पेजमा आएर कमेन्ट गर्न सक्नुहुनेछ, मेरो पेजमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ र यहाँहरूले कुनै परामर्श चाहियो भने हामी मार्फत क्यान्सर रोग विशेषज्ञसँग परामर्श गराउने जमर्को गर्नेछौँ। आजलाई भने म कार्यक्रम प्रस्तोता हिरामणि नेउपाने र मलाई प्राविधिक रूपमा साथ दिनुहुने मित्रहरू आज कार्यक्रममा बिदा हुन चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। हस् त, नमस्ते।
Sponsored by
Mediplus Hospital and Trauma Center, Ranipauwa, Pokhara.
हरेक प्रकारका मानसिक समस्याहरूको सम्पूर्ण उपचार एउटै हस्पिटलबाट।
Co-sponsor by
Apex Multi Speciality Hospital, Indrachowk 10, Pokhara.
हरेक प्रकारका मानसिक समस्याहरूको सम्पूर्ण उपचार एउटै हस्पिटलबाट।